जेनजी आन्दोलनमा चाहिँ त्यत्रो पैसाहरू आफ्नो ठाउँमा छ। यो कुनै अब नियोजित जस्तो जुन चाहिँ अभिलेखबाट चाहिँ हटाइयोस् भनेर चाहिँ सडकमा पनि हामी आम जनताले आवाज उठाउनु पर्नेछ। हर्क साम्पाङ जस्तो चाहिँ एउटा सच्चा देशप्रेमी।
अनि हाम्रो यो देश हाम्रो
दिनु पर्यो, स्पष्ट रूपमा भन्नु पर्यो कहाँ कहाँ चाहिँ मिचेको छ। लु तथ्याङ्क दिनुहोस् त। चाँडोभन्दा चाँडो जुन संसदमा यो शब्द हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ तपाईँको गरिमामय संसद भवनमा चाहिँ त्यत्रो सांसदहरूको उपस्थितिमा नेपाल र अन्तर्राष्ट्रिय सबैले हेरेको ठाउँमा चाहिँ उहाँले चाहिँ भारतले नेपालको सीमा मिचेको छ, नेपालले पनि भारतको सीमा मिचेको छ भन्ने विषयमा चाहिँ हामी घोर उहाँको भर्त्सना गर्नको लागि आएका छौँ र उहाँलाई सुध्रिनको लागि, उहाँलाई राम्रो काम गर्नको लागि चाहिँ विशेष गरेर ध्यान आकर्षण गर्न पनि हामी आएका छौँ। उहाँले जुन चाहिँ अभिव्यक्ति दिनुभयो त्यो अभिव्यक्तिप्रति सम्पूर्ण नेपाल रुष्ट भएको अवस्था छ अहिले। त्यति मात्र नभएर कि उहाँ जब महानगरको मेयर हुँदाखेरि उहाँले एउटा नेपालको नक्सा राख्ने, तर प्रधानमन्त्री भइसकेपछि चाहिँ नेपाल नै भारतलाई बुझाउने जस्तो जुन एउटा कुरा गर्नुभयो त्यसमा हामी घोर आपत्ति जनाउँदछौँ। किन भन्दाखेरि नेपाल भनेको तपाईँको सार्वभौमिक राष्ट्र हो। सम्पूर्ण नेपाल र नेपालीको आत्मसम्मान र प्रतिष्ठा पनि ठुलो उहाँले झापड हान्नुभएको छ, ठुलो लात हान्नुभएको छ, त्यसप्रति हामी घोर भर्त्सना गर्दछौँ। त्यसैले गर्दाखेरि उहाँलाई यो विनम्र अनुरोध गर्न चाहन्छु कि सकेसम्म उहाँले जुन ठाउँमा त्यो बोल्नुभएको छ त्यही ठाउँमा गएर चाहिँ उहाँ सच्चिएर माफी माग्न अनुरोध गरे। त्यो पनि गर्नु सक्नु भएन भने तुरन्त राजीनामा दिएर जहाँ चाहिँ नेपालले भारतको जग्गा मिचेको छ त्यो ठाउँमा बस्ती बनाएर उहाँ घर बनाएर बस्न अनुरोध गरे। र त्यति पनि गर्नु सक्नु भएन भने चाहिँ उहाँले यो गर्नु पर्यो कि जहाँ जहाँ चाहिँ भारतले नेपालको जग्गा मिचेको छ त्यो भारतलाई फिर्ता गरिदिनु पर्यो र जहाँ चाहिँ तपाईँको नेपालले भारतको जग्गा मिचेको छ त्यो जग्गा पनि ल्याउनु पर्यो। यति गर्नुभयो भने चाहिँ उहाँलाई मानिन्छ, नत्र भए यस्तो बकुमुसे कुरा गरेर उहाँलाई बस्नु सुहाउँदैन। किनभने उहाँ भनेको सम्पूर्ण नेपालीहरूको प्रधानमन्त्री हो। उहाँ जस्तो व्यक्तिले त्यस्तो गरिमामय ठाउँमा यस्तो हावा कुरा गर्न मिल्दैन।